पत्र बनाउने सन्दर्भमा फ्रान्सेली कम्पनीसँग भएको सम्झौता र त्यसको लेनदेनको बारेमा नारायण काई श्रेष्ठ गृहमन्त्री भएर आएपछि जुन बदर गरिदिनु भयो त्यो बारेमा मैले छलफल गरेको छैन। अनि पोखराले 60 लाख तोक्यो, वाह निकेश राई गजब राम्रो न्यायाधीश। काठमाडौँले 65 लाख तोक्यो, गजब राम्रो न्यायाधीश। किन गजब राम्रो भनेको? पूर्वपक्ष हान्छ भन्ने थियो मनमा, धरडी तोकिदियो, गजब भएन त। त्यसको निमित्त कति चलखेल भए। रातारात पूर्व न्यायाधीशहरू बागलुङ कालिका मालिकको दर्शन गर्न नि पुगे। पूर्व न्यायाधीशहरूले प्रचण्डजीलाई फोन गरी गरी लौन प्रचण्ड किन नबोले, रविजी जेल पऱ्यो भने त्यो क्षेत्र तपाईँलाई चिट्ठा पर्छ, गोर्खा जानै पर्दैन। परेन भने पनि ओहो प्रचण्ड चाहिँ मलाई सहयोग गरेर भन्नुहुन्छ, तपाईँको रविको सहकारी हुन्छ, एउटा क्षेत्रमा रवि जित्छ, एउटा क्षेत्रमा तपाईँ जित्छ।
महेश बस्नेत।
यस्तो बेला नि नबोल्ने भनेपछि भटाभट प्रचण्ड करण बोल्न थाल्नु भयो। एक महिना अगाडि सुशीला कार्कीजी चिया बेच्नेको के को के को दुःख पायो भन्नुहुन्थ्यो। एक महिना पछाडि उहाँको बोली फेरिरहेछ। राजनीतिक दलहरूले सत्ताको आग्रह यहाँ प्रकट भयो भन्नुहुन्छ। हिजो उहाँलाई महाअभियोग लगाउनु खोज्दा त्यही केपी ओलीले आग्रहबाट बचाएको होइन र? नत्र उहाँमाथि त महाअभियोगको प्रस्ताव आइसकेको थियो। त्यो कुरा उहाँले भुल्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले आफ्ना व्यक्तिहरू नियुक्ति नभएको, आफ्नो स्वार्थ सिद्धि नभएका कारणले अदालतलाई प्रभावित गर्न खोज्दै हुनुहुन्छ। तिनटै न्यायाधीशको फैसलालाई हामी सम्मान गर्छौँ, मान्छौँ, तर त्यो फैसलाका आदेशहरू तपाईँ पढ्नुहोस् त, कुन बाध्यताले त्यो फैसला भएको छ? अनि यो प्रभु बैङ्क भन्ने कहाँबाट आयो? एउटा सामान्य प्रक्रियामा हामीले पनि लोन लिएका छौँ। वाणिज्य ब्याङ्कमा मेरो 1 करोडको लोन छ, विभिन्न सहकारीहरूमा हामीले लोन चलाएका छौँ, तर एउटा लोनको प्रक्रिया 15 दिनभन्दा बढी लाग्छ। धितो राख्नुपर्छ, मालपोतमा रोक्का राख्नुपर्छ, रोक्का मात्रै राखेर पुग्दैन, त्यसको मूल्याङ्कन गर्नुको लागि इन्जिनियर लगाएर प्राविधिक टोली खर्च, त्यो धेरै लामो प्रक्रिया हुन्छ। तर रातारात प्रभु ब्याङ्कले पैसा हालिदिन्छ। रौतहटमा 20,000 नपाएर 7 महिनादेखि जेल परेको न्युज मैले सुनेको थिएँ। त्यो बारेमा सहयोग गर्ने कुनै ब्याङ्कको सरकार हुँदैन। एउटा युवाले रोजगारी गर्छु भने 5 लाख पाइँदैन। तपाईँले यदि धेरै टेलिभिजनको साथी यहाँ 70 भन्दा बढी क्यामेरा देखेँ मैले, सायद कुनै ब्याङ्कले तपाईँहरूलाई 5,000 पनि दिएको छैन। हिजो परियोजना धितो राखेर, सर्टिफिकेट धितो राखेर 15 लाखदेखि 2 करोडसम्मको लोन दिनुपर्छ भनेर केपी ओली सरकारले ल्याउँदा यिनै वाणिज्य ब्याङ्कहरू सबै मिलेर दिन सक्दैनौँ भनेर रोकेका होइन। हामीले आन्दोलन त्यो ढङ्गले गर्न सकेनौँ। त्यही भएर नयाँ भनेका वैकल्पिक शक्तिहरूको बारेमा मैले यथार्थ कुरा बोलेको हो। यहाँ कुनै मैले बल प्रयोग गरेको, मुढे बल प्रयोग गरेको होइन। र अलिकति महेशजीको गुन्डागर्दी शैली भयो कि भन्ने कुरा नै आयो यहाँ। महेशजीको बारेमा आउनुहोस्, मेरो घरैमा बस्नु होला, बुझ्नु होला म बच्चादेखि म कस्तो थिएँ, मेरो पढाइ कस्तो थियो, गाउँमा मेरो कस्तो खालको काम गर्ने स्टाइल थियो, म 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा मैले कसरी काम गरेँ, गौरवका साथ भन्छु जुन भूमिका पाएको छु उत्कृष्ट डिस्टिङसन आउने गरेर गरेको छु। हिजो 54 सालमा 23 वर्षको उमेर गाविस अध्यक्ष हुँदा पनि तत्कालीन जिल्ला विकास समितिबाट 3 पटक पुरस्कार पाएको थिएँ, 5-5 लाख रुपियाँ, र त्यो तिनटै 15 लाख रुपियाँ मैले होइन, 5 5 3-3 लाख, 3-3 लाख पाएको छु र त्यो 9 लाख रुपियाँ मैले गाउँकै विकासमा हालेको छु। त्यतिखेर पनि मनमोहन अधिकारी, माधव नेपाल, केपी ओलीदेखि लिएर गएर कोहीलाई पुल उद्घाटन गर्ने, कोहीलाई हेल्थ पोस्ट उद्घाटन गर्ने, कोहीलाई सडक उद्घाटन गराउने, श्रमदानमा व्यापक जनता सहभागी गराउने लगायतको काम मैले गरेको छु। म सांसद हुँदा भक्तपुरको विकासमा कायापलट गराएको छु। त्यसो गर्दा कसरी हार्यो भन्नु, त्यही विकास गरेर हार्यो। किन हार्यो भने